22 दिन जेल बसेर अनि नेपाल फर्किएको। अनि उसले भन्दाखेरिमा चाहिँ त्यहाँको त्यो पुलिसहरूले के भन्यो भन्दा केही पनि हुँदैन, मऱ्यो भने चाहिँ हामी तल लगेर गाडिदिन्छौँ भन्थ्यो क्या तिनीहरूले।
अब भोटिङ राउन्डबाट भर्खरै तपाईँ बाहिरिनु भयो होइन?
हजुर। बनै फुले बनै राजै बनै भुले बनै राजै।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा हुनुहुन्छ बिशाल रानाभाट, जसको आवाजले त्यति बेला नेपाली साङ्गीतिक आकाशमा तरङ्ग पैदा गरिरहेको छ। मेरो भोइस युनिभर्सको त्यो मञ्चमा उहाँले गीत गाइरहँदा धेरै लाखौँ दर्शक श्रोताले मन पराइराख्नु भएको छ। आउनुहोस् विशालसँग केही कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुरलाई?
मलाई पनि ठिक छ। अब मेरो भोइसकै कुराकानी गरौँ होइन। चाहँदा नचाहँदै अब भोटिङ राउन्डमा आइपुग्नु भएको छ तपाईँ होइन। अब भोटिङ राउन्डबाट भर्खरै तपाईँ बाहिरिनु भयो होइन,
हजुर।
कस्तो लागिरहेछ भन्न पनि मलाई आफै अड लाग्यो होइन। नमजा लागिरह्यो होला लाग्नु त।
हजुर नमजा लागिरहेछ अहिलेसम्म पनि,
अनि
के गर्नु यस्तै हो।
के हुँदो रहेछ खासमा चाहिँ
अब हामी भोटिङ राउन्डसम्म पुगेको, अनि भोटमा चाहिँ कम आए पछाडि अनि बाहिरिनु गयो।
टप 14बाट
हजुर टप 14बाट।
होइन? यति मिठो आवाज गीत गाउने मान्छे सामाजिक सञ्जालमा, टिकटकमा होस्, फेसबुकमा होस्, युट्युबमा होस्, तपाईँको गाएको भिडियोहरू धेरै दर्शक श्रोताले काटेर हालिदिइराख्नु भएको छ, मन पराएरै हो होइन।
हजुर।
मन पराउँदा पराउँदा पनि कहिलेकाहीँ बाहिरिनु पर्दो रहेछ। के के कुरा
रियालिटी सोको फर्मेट नै त्यस्तै छ, बाहिरिनु नै पऱ्यो, के गर्नु भोट कमाए पछाडि।
दर्शकहरूले त विशाललाई माथि पुगेको हेर्न चाहिराख्नु भएको थियो नि।
हजुर एकदमै माया कम भयो भोटिङमा।
माया गर्नुभयो तर अलिकति भोट चाहिँ पुगेन होइन। ठिकै छ। अब मेरो भोइस युनिभर्सले तपाईँलाई आफ्नो पहिचान दिएको छ बिशाल रानाभाट होइन। तपाईँको थोरै कुराकानी गरौँ न। तपाईँ घर चाहिँ कता रे?
मेरो स्याङ्जा, स्याङ्जा।
अलि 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 यता आउनुहोस्, अलि यसरी मजाले दर्शकसँग इन्ट्र्याक्ट गरौँ। तपाईँ घर स्याङ्जा भन्नुभयो होइन?
हजुर मेरो स्याङ्जा फेदी खोला 3 भाटखोला।
स्याङ्जा कुन ठाउँ? भाटखोला।
हजुर।
स्याङ्जामै जन्मिनु भयो।
हजुर म स्याङ्जामै जन्मेको।
स्याङ्जाको पानी खाएर हुर्किनु भयो, त्यही भएर आवाज मिठो भयो।
होला सायद, हुनसक्छ।
यो गीत सङ्गीतमा तपाईँको यात्रा कहिलेदेखि सुरु भयो खासमा?
म गीत सानैदेखि नै गाउँथेँ, म 5 क्लासमा पढ्दादेखि नै गीत गाउँथेँ। तर त्यति बेला चाहिँ म अलि प्योर लोकगीतहरू नै गाउँथेँ। अब हाम्रो स्याङ्जाको माटो अब लोक नै हो, त्यति बेला म लोकगीत गाउँथेँ। अनि पछि पछि चाहिँ बिस्तारै आधुनिकतिर आइयो भनौँ।
स्याङ्जाको त्यो माटोमा धेरै गायक गायिका जन्मिनु भएको छ होइन।
हजुर एकदम।
त्यसै मध्येमा तपाईँ पनि जन्मिनु भयो भनौँ अब त होइन।
हजुर
किनभने अब तपाईँ दर्शकसँग चिनिसकेपछि मेरो भोइस युनिभर्समा त झन् तपाईँ प्लस पोइन्ट हुनुभएको छ होइन।
एकदमै एकदमै खुसी छु म।
खुसी लागिरहेको छ कि छैन? अब एक मानेमा खुसी पनि हुनु पऱ्यो, एक मानेमा दुःखी पनि हुनु पऱ्यो होइन।
हजुर तर ठिक छ, म आउट भए पनि त्यस्तो साह्रै स्याड चाहिँ छैन, म खुसी नै छु।
जजहरूले के भन्नुभयो खासमा?
जजहरूले राम्रै कमेन्ट गर्नुभएको छ। मलाई चाहिँ एउटा हाम्रो सुरेश सरले चाहिँ उपनाम पनि दिनुभएको छ स्याङ्जाको सारङ्गी भनेर। खुसी छु म सबैतिरबाट।
तपाईँसँगै अब प्रतिस्पर्धी नै भनौँ होइन, अब सँगै गीत गाइरहँदाखेरि त्यो मञ्चमा गाउने साथीहरूले चाहिँ के भन्नु?
साथीहरूले राम्रै छ भनिरहनु भएको थियो, राम्रो राम्रो भन्दा भन्दै अब अहिले बाहिरिनु पर्यो।
मनमा कता कता त अलिकति नबाहिरिएको भए हुन्थ्यो, अझै अगाडि गएको भए हुन्थ्यो भन्ने त चाहना त थियो होला नि।
त्यो त सबैलाई हुन्छ नि रियालिटी सोमा, अब त्यो भिड्न गइसके पछाडि त सबैलाई विनर बनाउँ नै भन्ने हुन्छ। म चाहँदा नचाहँदै भयो,
कहिलेकाहीँ त भोटै नपाएर रोकिँदाखेरि त ओहो किन गयो होला भन्ने पनि लाग्यो होला नि तपाईँलाई।
त्यस्तो लागेन। अब भोट पुगेन, आउट भयो, ठिकै छ, किनकि जनताले धेरै माया दिनुभएको छ, माया देखाइरहनु भएको छ, खुसी नै छु म।
ल ठिक छ, यही बिचमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि कुराकानीमा म फेरि जोड्नेछु।
हस् हुन्छ। मैले चाहिँ मेरो भोइसमा फर्स्टमा मैले गाएँ, त्यो गीतले चाहिँ मलाई धेरै चिनायो बिशाल रानाभाट भनेर।
हाम्रो आदरणीय दाइ सुजन चापागाईले गाउनुभएको गीत घुमी घुमी थोरै सुनाउन चाहन्छु।
र त्यही गीत सुनौँ। हुन्छ, अलिक गाउनुहोस्।
हा हो हा हो हा ओइ हा ओइ, घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो, अरू आउनु साटो निरीमै, अरू आउनु साटो। धन्यवाद।
म पनि विशालको आवाजको फ्यान हो क्या। कसरी आउँछ यति मिठो आवाज चाहिँ?
Thank you दाइ। खै दाइ मेरो यस्तै नै हो, सानैदेखि नै गीत गाउँथेँ, अब आवाज आउँछ यस्तै नै हो।
यसरी नै आउँछ होइन?
हजुर, गाउँदा गाउँदै आउँछ के भन्नु।
स्याङ्जामै पढ्नुभयो होइन यहाँले चाहिँ?
हजुर, मैले स्याङ्जामै पढेको
स्याङ्जामै सबै अध्ययन पुरा गर्नुभयो कि कस्तो?
होइन, म एसएलसीसम्म स्याङ्जा जनप्रियमा पढेको, मेरो गाउँको स्कुल। अनि त्यस पछाडि मेरो पढाइ लगभग लगभग छुट्यो एसएलसी पछाडि। हजुर,
त्यसपछि पछाडि छोड्नुभयो पढाइ, त्यसपछि जोड्नु पाउनु भएन कि कस्तो?
त्यस पछाडि जोड्न सकिनँ पढाइलाई, अगाडि बढाउन सकिएन। हजुर,
त्यसपछि के गर्नुभयो यहाँको यात्रा?
त्यस पछाडि घरको फाइनेन्सियल प्रब्लम, अब यताउता, बुवा चाहिँ दिल्लीमा हुनुहुन्थ्यो, अनि मम्मी घरमै, अनि भाइहरू सानो सानो थियो।
ए
अनि म अब घरको ठुलो छोरा, अब त्यो परिस्थिति देख्दा देख्दै अनि मैले चाहिँ बिचमै पढाइ एसएलसी पास गरिसके पछाडि त्यो छोडेर म पनि इन्डियातिर कामको लागि लागेँ र इन्डियामा 6 वर्ष इन्डियामा जागिर गरे पछाडि अनि फेरि नेपाल आएँ।
ए 6 वर्ष इन्डियामा काम गर्नुभयो।
हजुर
कस्तो काम गर्नुभयो? भर्खर अब एसएससी दिएको मान्छे अब त्यस्तो होइन
हजुर हजुर, त्यति बेला मेरो दारी जुङ्गा पनि थिएन, सानै थिएँ त्यति बेला।
भनेपछि 14 वर्षको उमेरमा, अब 12-14 भर्खर भर्खर जुङ्गाको रेखी बस्दै गरेको उमेरमा होइन, देश छोडेर त्यो जिम्मेवारले थिच्यो र बुवा सँगसँगै तपाईँ पनि इन्डिया जानुभयो होइन, काम गर्नकै लागि, रोजीरोटीकै लागि।
हजुर, 15-16 होला सायद, 15-16। हजुर, एकदम। हजुर हजुर, रोजीरोटीको लागि
कसरी सम्झिनुहुन्छ ती दिनहरू चाहिँ?
दुःख लाग्छ एक तरिकाले, सानै उमेरमा पढाइ छोडेर विदेशी मतलब अर्काको देशमा गएर काम गर्नु पऱ्यो। अनि पढ्न पनि पढाइलाई पनि जोड्न सकिनँ, फेरि त्यस पछाडि नेपाल आए पछाडि पनि गाह्रो नै भयो, सकिएन पढाइलाई अगाडि बढाउन।
जस्तो कि विशालले यति मिठो गीत गाउनुहुन्छ, विशालले प्राय होइन दुःखका गीत गाउनुहुन्छ, मार्मिक गीत गाउनुहुन्छ होइन, सायद त मनमा पीडा भएरै होला विशालले त्यो गीत गाउँदाखेरि पनि कोही पीडै पीडा लुकाएरै गीत गाइरहेको जस्तो हामीले चाहिँ, मलाई पनि फिल हुन्छ गीत हेरिरहँदाखेरि होइन।
हजुर हजुर, होइन हजुर,
जीवनमा घटेका केही घटनाहरू छन् त्यस्तो?
त्यस्तो केही छैन अहिलेसम्म, ठिकै छ, राम्रै चलिरहेछ भनौँ।
राम्रै चलिरहेछ।
हजुर,